सम्पूर्णमा welcome guys. आज चाहिँ हामी चाहिँ गुल्मीको कुन पोखरी रे सर? गुल्मीको हामी रेसुङ्गा डाँडामा डुल्न आएका छौँ है। अझै हिउँ परिसकेको छैन यहाँ। अहिले हामी एकछिन पछाडि 1000 सिँढी हिँड्छौँ है। 1000 चाहिँ गनेर हिँड्नुपर्छ, 1000 नभएपछि गाह्रो हुनसक्छ है। ल यो चाहिँ हाम्रो पोखरी हेर्नु, पेन्ट गरेर ट्याक्क पारेर चाहिँ होइन। हाम्रो जम्बो टोली यति तिनजनाको हो। त्यो मन्दिर हो।
मन्दिर
आदरणीय भक्तजनहरू हजुरले फोहोर नगरिदिनु भनेर होला निस्यो भने पौडी खेल्न सक्दो मनाइ छ अरे है। अब चाहिँ हामी सर
अब तुलसी लगाएर पूजा गर्छन् कि
तुलसी लगाउने एकादशीमा त होला होइन यो त। एकादशीमा चाहिँ व्यापक ठुलो मेला लाग्छ, ठुलो एकादशीमा है, तुलसी रोप्ने एकादशीमा। यो चाहिँ हजुरहरूलाई हेर्न आउनु पनि यस्तो राम्रो मन्दिर रहेछ यहाँ। गुल्मी त आइएको थियो धेरै पल्ट, तर डुल्न आइएको थिएन। यहाँ काग पनि छ नि हेर्नु। दारी फुलिसक्यो, बड्डो भइसक्यो, गाह्रो छ। दारी मात्रै फुलाएपछि त केही हुन्थेन, यहाँ पनि यस्तै फुलाएर निकाल्नु पऱ्यो यार।
दुईटा फोटो यो चाहिँ राम्रै छ ठाउँ। तर अहिले के के भइरहेछ।
सो गाइज है, यता पौवा होटल चाहिँ रे कहीँ आएर गुल्मीमा हजुरले पौवा होटल खोज्नु भने पौवा होटल चाहिँ यहीँ छ है। तलतिर बजारतिर हजुरले पाउनुहुन्न, यहाँ चाहिँ ट्याक्क एकदम मनोरम वातावरणसहित भनेर पौवा होटल यहीँ रहेको छ। यहीँ नजिकै हो, यहीँ माथि हो।
तलतिर गौशाला छ।
गौशाला यता तलतिर छ, उता तलतिर गौशाला, अनि पौवा होटल चाहिँ यतातिर छ। हामी त होटलमा किन जाने हो र?
होटल चाहिँ
यति सेतो हो, ऊ त्यो सेतो देखिरहेको चाहिँ पौवा होटल त्यही हो है। यो सेतो हामी चाहिँ होटलमा गएनौँ, हामी होटलमा बस्न आवश्यकता पनि छैन हामीलाई। त्यो सेतो चाहिँ पौवा होटल यही हो है।
शिवजी मन्दिर।
यो चाहिँ पशुपतिनाथ मन्दिर यहाँ गुल्मीको, फेरि पोखरा काठमाडौँको होइन फेरि है। त्यही भएर हेर्नु अगाडिको यो गेट पनि त्यस्तै त्यस्तै छ है। यो चाहिँ यहाँको पशुपति मन्दिर हो है। गुल्मीको हाम्रो चाहिँ रेसुङ्गा डाँडा जानुभन्दा अगाडि चाहिँ रहेको पशु मन्दिर है। यसलाई चाहिँ ट्याक्क हेर्नुहोस्, पशुपतिको डिजाइन दिन खोजेको छ है, यस्तो ट्याक्क मिलाएको छ। हेर्नु न आकाशको आनन्द है।
यो चाहिँ नगरपालिकाभित्र पनि छैन अरे, गाउँपालिकाभित्र पनि छैन अरे कि यो क्षेत्र।
हो
यस्तो गरेर यो चाहिँ शून्यमा। यो कुनै पालिकाभित्रको स्वामित्वमा छैन अरे।
स्वतन्त्र हो पुरै। ए ल सुन्नु भएन नयाँ जानकारी, यो कुनै पनि नगरपालिका, पालिका, गाउँपालिका अन्तर्गत पनि पर्दैन, यो विशुद्ध गुल्मेली जनताको भयो। जनता बिचमा जनताले निर्णय गर्न पाउने त्यही त भयो। कसैको नभएपछि त कसैको नियम कानुन लाग्ने भएन होइन र। रहेछ माथि चाहिँ ऊ त्यो सेतो भएको चाहिँ पौवा होटल चाहिँ ऊ त्यो सेतो है। पौवा होटल चाहिँ अघि मैले देखाएको सेतो हो होइन। पौवा होटल तल खोजेर पाउँदैन, पौवा होटलको लागि यहीँ माथि आउनुपर्छ है। कतिलाई थाहा छ कतिलाई थाहा छैन है। कोही पौवाको चाहिँ एकदम बिग फ्यान हुन्छन्, त्यस्तो बिग फ्यान मान्छेहरूले पौवाको लागि चाहिँ डाइरेक्ट तल गुल्मी बजारमा नबसेर सिधै माथि आउने है, रेसुङ्गा आउने। ल अब चाहिँ हामी यज्ञशाला प्रवेश गर्दैछौँ।
रेसुङ्गा यज्ञशाला प्रवेश
यज्ञशाला हामीहरू यहाँ चाहिँ जुन यज्ञशाला त्यहाँ जाँदैछौँ। यो जानलाई चाहिँ यहाँ पुरै 1000 ल्याडर सिँढीहरू हामी चढ्नुपर्छ है। त्यही त हो नि सर, 1000 सिँढीहरू है।
हो।
हेर्नुहोस्
शिवजी र राम।
यहाँबाट चाहिँ हामी 1000 सिँढीहरू चढ्छौँ। कति गाह्रो हुन्छ, let's do it. ल फोटो हानिदिने
काठ भनेको त ऊ नि सर, बिडङ्ग,
हजुर, वायु बिडङ्ग कि बिडङ्ग मात्रै?
त्यो त बायु बिडङ्ग के यही हो र कालीकाठ भनेको
कालीकाठ,
काठ यो सर खोले काठ भनेर त उमा काठुन्डातिर गर्थ्यो नि, त्यो सबै बाइबुडीमा त हो नि।
हो त नि। हो त नि। ये हो त नि, यो बायु बिडङ्ग आइसक्यो।
यो वायु बिडङ्ग।
खोले काठ भनेर
च्यवनप्रास बनाउँदाखेरि त आउने भयो त, च्यवनप्रास बनाउँदाखेरि लिन आउने भयो त।
हजुर,
त्यो उतिर छरातिर
यो त अघि प्रति गर्न थाल्ने
त्यही त, यो टर्रो हुने यही त होला क्या त्यो।
खोले काठ भनेर पुरै त
घरमा त्यो हालिन्छ कि बिडङ्ग।
त्यही त कति भाग हुन्छ अरे?
यो कति भाग हुन्छ कि
ल हामी चाहिँ अब सिटी सुरु गर्दैछौँ है। यो चाहिँ हामीले सिटी अब हाम्रो जडीबुटीका कुरा हुनुको कारण चाहिँ हामी सब आयुर्वेद क्षेत्रबाट भागा हुनाले हामीले चाहिँ आयुर्वेदका कुराहरू जडीबुटी देख्ने बित्तिकै कस्तो उत्सुकता उत्सुकता लाग्छ।
उ गरेँ मैले
अब यस्तो ठाउँमा आएपछि फेरि जडीबुटी देखिने स्वाभाविक कुरो भयो है। यो चाहिँ 1000 सिडी गर्नुपर्ने थियो, बिर्सिएको छ त। 1 2 3 4 आउँदाखेरि गर्नुपर्छ। अब आगो खाए वन ध्वस्त करोडौँको धन। ओहो खतरा लेखेको छ वन डिभिजनले त। आगोले खाए वन ध्वस्त हुन्छ करोडौँको धन। छैन,
युटिलाइजै छैन भएर काठ केही नचलाउने गरी छोडेको हरेक वर्ष आगो लाग्छ, नष्ट हुन्छ, मलेसियाबाट ल्याउने।
बाहिरबाट आयात गर्ने सकिन्छ।
यो
यस्तो नीतिले पनि देश अगाडि बढ्छ
कामै छैन। यो वनको सबभन्दा खराब चाहिँ नीति चाहिँ उ रहेछ कि ढलेको चाहिँ ऊ पनि उठाउन नपाउने आयो।
हो त नि।
यो त बाटो बनाउँदा ढले पनि उठाउन नपाउने के।
यो विदेशबाट
ए त्यस्तो पनि
यो त त्यही त नि, विदेशबाट डलर आउँछ के अरे, वन जोगाइदिएर यति पर्सेन्ट बन्छ भनेर त्यहाँबाट नेपालमा प्रयोगै नगर्ने गरी
सालका काठहरू त्यो चाहिँ त्यो हुँदै कति चाहिँ सहयोग गर्छ।
सास फुलिसक्यो गाइसहरू है। हिँड्दैछौँ हिँड्दैछौँ। अर्को साल हामी सेफोक्समा जाने हो कि डुल्न, हो त्यहाँ पनि हिँड्नुपर्छ। यस्तो हिँडाइ छ हाम्रो चाहिँ है। ल फेरि भिडियो चाहिँ गर्नु, मोबाइल चाहिँ बन्द गरेर।
उहाँ रारा
सो गाइस हामी चाहिँ लगभग अलिकति माथि आइपुग्यो है। अब यहाँ थोरै छ माथि मेन जङ्सनमा पुग्नलाई है।
मेरो प्रथम गरेँ।
ट्याक्क यहाँ चाहिँ हामीलाई गरुड भगवान्जीले ल आउनुहोस् आउनुहोस् भनिरहनु भएको है।
सानो छ पानी कहिले बजार
हेर्नुहोस् कति राम्रो गरुडको मूर्ति, के राम्रो रहेछ क्या, I like है। हेर्नुहोस्,
हन्जम
वा फिनिसिङ पनि बहुत दामी छ है, फिनिसिङ पनि है।
हिउँमा वर्षमा हिउँमा सुक्ने है।
हेर्नुहोस् यस्तो फिनिसिङ चाहिँ हुनुपर्छ मूर्तिमा है, यस्तो हुनुपर्छ। अब हामी चाहिँ अहिले त माथि जाने हो है मेन जङ्सन, तर हामी अहिले कता जान्छौँ यतातिर है। यो चाहिँ तपाईँको रामकुवा भन्ने छ है, ए चाहिँ रामकुवामा जान्छौँ। यो चाहिँ रामकुवा हो है। अनि पस्न नभुल्नुला। यो वन अदुवा जस्तो कालो हल्लो अदुवा हो के हो र यो? रामकुवा किन भनियो भन्ने कुरा चाहिँ हेर्नुहोस् है। यो रामकुवा हो।
यो बर्खामा ठुलो पनि नहुने, यो नागेर पनि नआउने, हिउँदमा पनि कहिले नसुक्ने। यो सबैजना
यता फर्केर म यहाँबाट फर्किदिन्छु कि दुइटाको
ल ल रामकुवा
पानी उठायो भने चाहिँ
नजिक नजिक
होइन यो भरे आउनु पर्यो रामकुवा।
भयो। यो रामकुवा, यसमा सरले भन्नुभयो बर्खामा पनि यो पानी बढेर यो नागेर माथि आउँदैन है। अनि त्यस पछाडि यो हिउँदमा पनि सुकेर योभन्दा तल जाने सुक्ने भन्ने हुँदैन। यो भगवान्
रामले बाण हानेर पानी निकालेको रहेछ कि।
श्री रामले बाण हानी पानी निकालेको ठाउँ रामकुवा भनेर त्यो यसको नामाकरण भएको रहेछ। यसमा पूजाआजा, भित्र पूजाआजा गरेको अवस्था पनि छ। यस्ता खालका अद्भुत अद्भुत शक्ति भएका तिथ्रो उड्यो तिथ्रो, यस्ता अद्भुत शक्ति क्षमता भएका हाम्रो नेपालमा धेरै ठाउँ यस्ता छन्, तर अब विज्ञानले फेरि यसलाई अलिक फरक हिसाबले हेर्छ, तर हामी नेपाली भइसकेपछि हामीले धार्मिक हिसाबले, वैज्ञानिक हिसाबले जानेर फिजिक्स सकिन्छ, त्यहाँबाट मेटाफिजिक्स सुरु हुन्छ भन्ने हिसाबले हामीले हेर्ने गरेका छौँ है। ल अब चाहिँ हामी फेरि माथि लाग्छौँ। ल सर हाई गरिदिनु त, सबले मेरो लाइक भिडियोलाई हेरिदिनु भन्नु त। ल सबले है, जो जसले देख्नु सबले पुरा भिडियो हेरिदिनु है।
सबले चाहिँ सबले भिडियो हेरिदिनु होला।
मलाई चाहिँ गरुड बहुत मन परायो भएर फेरि गरुडको एकचोटि भिडियो है हेर्नुहोस्। यसको फिनिसिङ चाहिँ क्या मन पऱ्यो कि मलाई। ए यसको तलदेखिको डिजाइन जो है हेर्नुहोस् त है, यस्तो दामी छ यो। रियल्लीमा हेर्दाखेरि यति मनमोहक छ, कुरै छोडिदिनुहोस् कि। हेर्नु हेर्नु गरुड यस्तो बवाल छ कि। सो गाइज गर्मी भइसक्यो है, पसिना आइसक्यो, बिहान जाडो थियो, अहिले गर्मी छ। हामी चाहिँ 1000 सिँढी लगभग लगभग भ्याइनु लाग्यो है।
हजार सिँढी
हेर्नु ए 1000 सिँढी आइपुग्यो। यहाँको महत्त्वको बारेमा
यही त हो होइन कालीकाठ।
ए बिडङ्ग बिडङ्ग वायु बिडङ्ग भन्छ, आयुर्वेदमा बिडङ्ग भन्छ है। हेर्नुहोस् यहाँ चाहिँ काली काठ भन्दो रहेछ,
ल यहाँ यो ट्याक्क आउने गरी फोटो लगाइदिन्छु होइन।
बेडङ्गा बेडङ्गा तर उहाँ खोले काठमाडौँ यही हो र।
अब यहाँ यही लेखेको सर, कालीकाठ भनेकै बिडङ्ग हो,
खिच्दैछु हेरौँ ल।
वन दर्ता पनि भन्दो रहेछ।
हो आयो हेर्नुहोस्,
ए
वाउ।
सरले
पुरा रेकर्ड गरेर
उता दर्शन गर्न जाने हो नि भित्र नि।
हामी चाहिँ प्रवेश गर्छौँ। हेर्नुहोस् यहाँको जुन यहाँको शान्त
यो टारमा जानलाई यहाँ साइकल लिएर जानु हो।
ए
मनोरम वातावरण, हेर्नुहोस् यहाँको हावा है, यहाँको पानी, यहाँको जुन यो नर्मल खालको एउटा भाइब जुन छ है, silent vibe, positive power feel हुन्छ है यहाँ। यो चाहिँ
40 अब इस टाइम समय सर्दी के समय में 40-50 हो सकती है और गर्मी
हेर्नुहोस् यज्ञ स्थल चाहिँ यज्ञ गर्ने ठाउँ हो है।
गर्मी के सीजन में जस्तै भादोमा चाहिँ वैशाख जेठमा
वाउ देख्नु कति खतरा आयो,
उस टाइम थोड़ा ज़्यादा रख सकते हैं। अभी चाहिँ 30-40 जने के लिए हम
देख्नुभयो प्रकृति नै फरक छ यहाँको, भाइब्स नै फरक छ कि यहाँको। यो भाइब्सको लागि हो कि हामी नेपाल नेपाल भएको यो भाइब्सको लागि, जुन यहाँनिर महसुस हुन्छ, जुन पावरको फिल हुन्छ, जुन इनर्जीको फिल हुन्छ त्यो हो। वाउ ए सरहरू चाहिँ यता हुनुहुन्छ।
ऋष्यशृङ्ग ऋषिले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नाम रेसुङ्गा रहेको भन्छ, शृङ्गी शृङ्गी भन्दा भन्दै। अब ऋष्यशृङ्ग ऋषि को रहेछ त भनेर हजुरले वाल्मीकि रामायणको बालकाण्ड पढ्नुभयो भने हिजो राजा दशरथलाई पुत्रहरू सन्तान नभएर राम नजन्मेर यही ऋष्यशृङ्ग ऋषिलाई अयोध्या लिएर गएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाएर पछि बल्ल राम लक्ष्मण भरत शत्रुघ्नको जन्म भएको भन्छ। पछि राम लक्ष्मण यहाँ आएको र यहाँ तलतिर रामकुवा लेखेको सरले देखाउनु भयो होला, त्यहाँ तलतिर रामकुण्डको उत्पत्ति स्वयं राम भगवान्ले गरेको भन्छ होइन। त्यो कुण्डको विशेषता चाहिँ 12 महिना नसुक्ने र श्रावणमा मूलहरू पलाउँछ पहाडमा, त्यतिखेर पनि त्यो कुण्ड भरिएर नजाने त्यस्तो कुण्ड हुनुहुन्छ। रेसुङ्गा फेरि कलियुगका स्वामीहरू पनि यहाँ शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी, यदुकानन्द स्वामी लगायत हजारौँ योगी आएर तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ भएको हुनाले एउटा तपोभूमि क्षेत्र भन्छ। अर्को सिद्ध क्षेत्र भनेको छ रेसुङ्गालाई। सिद्ध भनेको 84 सिद्धका रूपहरू ग्रन्थहरूमा बताएअनुसार यहाँको बाल सिद्ध भन्छ, जस्तै बुटोल हजुर सिद्ध बाबा जानुभयो होला, उहाँको बडे सिद्ध बाबा नाम दिएको छ भने यहाँको बाल सिद्ध भनेको यहाँ 5 मिनट माथि गएपछि सिद्धको दर्शन हुन्छ। सिद्धलाई शिवजीको रूप मानेको हुनाले यहाँ साउनको महिनामा एक महिना मेला लाग्छ। यहाँ पुरै कार्तिकमा ठुला एकादशी अस्ति भर्खर गए ती तिहारपछि मेला लाग्छ, वैशाख 1 गते मेला लाग्छ, शिवरात्रिको दिन मेला लाग्छ र 12 महिना पनि भक्तजन आउने दर्शन गर्ने गर्नुहुन्छ। एउटा आध्यात्मिक, एउटा धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भन्छ रेसुङ्गालाई। आध्यात्मिक भनेको योग ध्यान साधना गर्ने, धार्मिक भनेको यस्ता मठ मन्दिरहरू शिवालयहरू लगायत पूजा गरेर मठ मन्दिर आनन्द लिने, पर्यटक भनेको प्रकृतिसित रमाउने। यो वरिपरिका माथि अहिले भ्यू टावर छ, माथि जानुहुन्छ, चढेपछि हिमालहरू हाम्रो धौलागिरी रेन्ज, अन्नपूर्ण रेन्ज सबै यहाँबाट हेर्ने हो। वरिपरिका छिमेकी जिल्लाहरू छ, पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान, पर्वत, रुकुम, रोल्पाहरू सबै यहाँबाट देख्ने हो। गोरखपुर सोनौली पनि देखिन्छ भन्छ इतिहासले। भनेपछि अब फागुन चैत वैशाखमा यहाँ आउनु भने लालीगुराँस फुल्छ, यो जङ्गल राताममै हुन्छ। अहिले अब पुस माघमा अब पानी पर्न साथ यहाँ हिउँ पर्ने हो, 3 फुट जति हिउँ पर्छ यहाँ, अब हिउँ खेल्नको लागि आउनुहुन्छ। अहिले भ्यू हेर्ने समय हो, दृश्य अवलोकन गर्ने सफा मौसम हुनुभएकोले वरिपरि त्यसो भएको हुनाले अब यो अहिले नेपालको चार धाममध्ये एक धाम जोडेको छ नेपाल सरकारले। पशुपति क्षेत्र, मुक्तिनाथ क्षेत्र, बराह क्षेत्र सुनसरीमा पर्छ भने यसलाई रुरु रेसुङ्गा क्षेत्र भन्छ। रुरु भनेको पाउँ, ऋषिकेश हुनुहुन्छ जहाँ, कृष्ण गण्डकी, काली गण्डकी जहाँ उहाँ पाउँ हो भने शिर भनेको रेसुङ्गा भनेको छ। हिजोको हाम्रो ग्रन्थहरू अध्ययन गऱ्यौँ भने हिजो ऋषिमुनिहरू तपस्या गर्ने यहाँ स्नान गर्नको लागि त्यही काली गण्डकी कृष्ण गण्डकीमा जानुहुन्थ्यो भन्छ। किनकि बिचका तिनी अहिले हाम्रो यो बलेक टक्सार भन्छौँ, थोर्गा भन्छौँ, यिनी त हिजो मात्रै बसेका बस्ती हुन्। हिजो त्रेतायुगका कुरा गर्दाखेरि त सधैँ जङ्गल थियो, रेसुङ्गै जङ्गल हो पुरै रिडीसम्म त। त्यसो भएर हाम्रो तपस्वीहरू पनि त्यो क्षेत्रमा जाने, स्नान गर्ने, आउने र यहाँ ध्यान योग साधना गर्ने गरेको हुनाले एउटा नेपाल सरकारले पनि अहिले हिजो जङ्गबहादुर राणाले पनि आएको भन्छ इतिहासले बताएको छ। जङ्गबहादुर राणा आएर यो क्षेत्रलाई गौचरण गौवीरता घोषणा गरेको हुनाले अहिले त्यसैमा कायम गरेका छ। हजुर हामी अहिले बसेको यो ठाउँ कुनै गाउँपालिका नगरपालिकाले दाबी गर्न सक्दैन, यो सङ्घीय सरकारकै मातहतमा छ र गौचरण गौवीरतामै राखेको छ अहिलेसम्म पनि। धार्मिक वन भनेर घोषणा गरेका छ नेपाल सरकारले। पछिल्लो चरणमा 2075 सालदेखि संरक्षित वन भनेको छ यसलाई, होइन, छुट्टै हो। तर अहिलेसम्म जति पनि हजुरले यसका प्रमाण भेटाउनुहुन्छ गौचरण गौवीरतामै राखेको हुनाले कुनै गाउँपालिका पालिका नगरपालिकाले यसलाई दाबी गर्न सक्दैन, कुनै वार्डमा विभाजन गरेका छैन। 194 हेक्टर जमिन छुट्याएर राखेको छ यो यहाँदेखि। यो त्यो जङ्गबहादुरले नै छुट्याएर राखेको त्यतिखेरदेखि। यो जुद्ध शमशेरले बनाएको मन्दिर देख्नु भएको छ। यो 1983मा बनेको यो मन्दिर तामै तामाको छाना हो, यो उतिखेरै बनाएको। 1983देखि हवन हुन्छ, त्यहाँ यज्ञ हुन्छ अखण्ड। अब नेपाल सरकारले पनि यसको फोटो लगाएर 10 रुपियाँको हुलाक टिकट जारी गरेको हुनाले ऐतिहासिक पौराणिक रेसुङ्गा अखण्ड यज्ञशाला मन्दिर भन्छ। यहाँ तल हजुर सानो रेसुङ्गा छ, हजुर गाडी राखेको ठाउँबाट 5 मिनट अगाडि गएपछि त्यहाँ श्रृङ्ग ऋषिको मूर्ति राखेको छ। अहिले फलारी गुरु बस्नुहुन्छ, 22 वर्षबाट तपस्या गरेर फल मात्रै खाएर बस्नु भएको छ एउटा गुरु। यता हाम्रो अब रेसुङ्गा पार्क त एउटा स्थानीय सरकारले पर्यटकको लक्षित गरेर बनाएको देख्नुभयो होला बाटोमा। त्यहाँदेखि दायाँपट्टि 15 मिनट गयो भने गौशालामा गइन्छ, 200 गाईहरू हामीले स्थानीय गाईको संरक्षण गरेका छौँ। त्यसो भएर यो नेपालको एउटा धरोहरको हिसाबले अब राज्यले पनि विकासका कामहरू हजुरले देख्नुभयो प्रत्यक्षै। 18 करोडको बाटो हजुर तलसम्म पिच गरेको छ, 2 करोडको सिँढी हो। अहिले सङ्घीय सरकार पर्यटन मन्त्रालयको बजेट 3 करोड 68 लाखको बजेट हो। यता एउटा आश्रम बन्दैछ, त्यहाँ 2 तले आश्रम बन्दैछ। यो सबै छपनी बिछाएर पुरा गर्ने, फुल गार्डन बनाउने हाम्रो योजनाहरू सबै अहिले सङ्घीय सरकारको बजेटमा चलेको छ। त्यसो भएर यो त जीवनमा एकपटक आउनै पर्ने ठाउँ हो, यहाँ आएर अनुभूत गर्ने हो। फेरि हजुरलाई तल बस्दाखेरिको र यहाँ आएको अनुभूति गर्ने हो, शक्तिको पनि अनुभूति गर्ने र स्वर्गको पनि अनुभूति गर्ने भन्छ। शक्तिको अनुभूति किन गरिन्छ, कसरी गरियो भन्दा हजुर अरू डाँडा त थियो नि गुल्मीमा, तर यही रेसुङ्गामा आइयो, यहाँको शक्तिले आकर्षण गर्यो हामीलाई, केही छ र त्यहाँ भन्ने एउटा कसैबाट सुनियो, त्यो आकर्षण गरेर शक्तिले यहाँ आइयो, यहाँ आएर हामीलाई आनन्द आएछ भने त्यही नै स्वर्ग हो। यो पैसाले किनेर पाइँदैन। हजारौँ करोडौँ अरबपति खरबपति भएर हामी बुटोल काठमाडौँ भैरवामा घर बनाएर तपाईँ बस्नुहोस्, त्यहाँभित्र 5 तले घरमा बस्नुहोस्, 5 लाखको बेडमा सुत्नुहोस्, 5वटा गद्दा बिछाएर सुत्नुहोस्, त्यहाँ अनिद्रा अशान्ति भने त्यसको अर्थ छैन। त्यसो भएर हाम्रो पूर्वज ऋषि महर्षि भनेको साइन्टिस्ट हो, वैज्ञानिक हो, जस्तै यस्तो ठाउँ पत्ता लगाएर यो प्रकृति जैविक विविधता छ, यहाँ हरियाली छ, सबै कुराको कोही चिजको डिस्टर्बेन्स छैन, कोलाहल छैन, कोही गाडीको प्रदूषण छैन। यस्तो ठाउँमा आएर हामीले एउटा वृक्षमुनि बसेर पनि केही ज्ञान प्राप्त गऱ्यौँ भने जगकल्याण त हुन्छ हुन्छ, आफ्नो कल्याण पनि हुन्छ भनेर उहाँहरूले आएर हामीलाई मार्गदर्शन दिएको भएर हामी आउनु पाएको त। भनेपछि यहाँ आएर अनुभूत गरेर रिफ्रेस भएर जाने। यहाँ हाम्रो काम गर्दा कर्म क्षेत्र छन्, कोही पारिवारिकमा समस्याहरू छ, त्योबाट हामी मुक्त भएर यहाँ आएर शून्यमा झर्ने प्रयास गऱ्यौँ भने त्यही नै स्वर्ग हो। स्वर्ग हाम्रो बाबुबाजेले यो शरीर त्यागेर जानुभयो, कसैको बाबुबाजेले पनि यहाँ मैले स्वर्ग देखेर भने सुनेको छैन होला, सायद मैले त सुनेको छैन। यहाँ आएर जिउँदै स्वर्गको अनुभूति गर्ने हो। त्यहाँबाट आनन्द आइरहेछ, सबै कामहरू छन्, हाम्रा अफिसका काम छन्, के के छन्, त्योबाट मुक्त भएको छु मैले। तल गएर त आफ्नो कर्मक्षेत्र छ, तर यहाँ आएर हामी शून्यमा झर्ने प्रयास गऱ्यौँ भने त्यही गुरुहरूबाट पनि बाणी हुन्छ। त्यसो भएर यो क्षेत्र जीवनमा एकपटक आउनै पर्ने ठाउँ हुन्छ। है, आफ्नो फ्यामिली परिवारलाई पनि ल्याउनु पर्ने हुन्छ। हामीले त ऊर्जा प्राप्त गऱ्यौँ, उहाँले पनि ऊर्जा प्राप्त गर्नुभयो भने फेरि घरमा राम्रो हुन्छ, पोजिटिभ भाव हुन्छ, सकारात्मक सोच हुन्छ, भयो भने झै झगडा हुँदैन, टेन्सन हुँदैन, तनाव हुँदैन, यही नै त हो। त्यसो भएर हाम्रो पूर्वज ऋषि महर्षि भनेको साइन्टिस्ट, वैज्ञानिक, जसले उतिखेर केही उपकरण नहुँदा पनि आफ्नो योग ध्यान साधनाको बलमा पत्ता लगाउनु भयो। यो पोजिटिभ भाइब्रेसन आउने ठाउँ हो। यो ठाउँमा आएर हामी रिफ्रेस हो है तिमी भनेर मार्गदर्शन दिएर बल्ल हामी आउनु पायौँ।
यो चाहिँ मन्दिरमा हामी आयौँ है।
के हो गर्ने त्यस्तो?
यो आफ्नो गरा पुगोस् भनेर गर्ने हो कि
ठुलो बनाउने गर्ने, यता मुक्तिनाथ जाँदा पनि यस्तो गर्छन् कि
सबै ठाउँमा यो पर्यटकीय ठाउँ सबै ठाउँमा देखिन्छ।
राखेपछि
जय श्री
जय भोलेनाथ, जय भोले बाबा, भोले बाबा की जय।
इतिहासको होला नि यहाँ कोही।
माण्डव्य गोत्रीय सपरिवार माता मनकुमारी गेवाली एवं सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक होमबहादुर गेवाली श्रीमती धनकुमारी बस्नेत गेवाली आयुष्मानहरूले दिएको। यसको नन्दीको कानो भन्नुपर्छ अरे, यस्तरी हेरेर नन्दीज्यू सबै पुगेको छ, सधैँभरि यस्तै पुगिरहेको यति मात्रै हो है। पूजा भइरहेको भित्र है। शिवजी, हाम्रा शिवजी हुनुहुन्छ उहाँ है। अब चाहिँ हामी भ्यू टावर अवलोकन गर्न जाँदैछौँ है। मन्दिरमा आएर आफूले माग्नुपर्ने चिज मागियो है, हजुरले पनि माग्नु होला है। माग्दाखेरि चाहिँ सबभन्दा माग्नुपर्ने कुरा के भन्नुहुन्छ भने सधैँभरि सुख शान्ति छाइरहोस्। अरू कुरा सुख र शान्ति दुईवटा, शान्ति भने सुख यत्तिकै महसुस गर्ने कुरा हो सुख भने चाहिँ है। सुखको महसुस भयो भने अरू कुरा सबै चिज पुग्छ। मैले बुझेको कुरो सुखको महसुस चाहिँ गर्नुपर्छ है। हेर्नुहोस् यहाँको वन जङ्गल हो, यहाँका रुखहरू हेर्नुहोस् है। यहाँका रुखहरू कति पुराना रुख छन् है। यिनी रुख चाहिँ सब पुरानो भएर है। यस्तो चाहिँ रुखमा यो पुरानो घाम नलाग्ने होइन, घना जङ्गल, पहिला पहिलाका ऋषिमुनिहरू आएर बस्ने ठाउँ यस्तै वालनट ओखर पनि लगाइएको रहेछ यहाँ। यो चाहिँ भ्यू टावर, अब हामी त्यसमा चढ्छौँ है। पुरानो भ्यू टावर रहेछ। ए भ्यू टावर त धेरै पहिला बनाएको है। हेर्नुहोस् यहाँबाट टक्क गुल्मीलाई यहाँबाट हेर्छौँ हामीले, गुल्मीलाई हामीले यहाँबाट हेर्छौँ। हेर्नुहोस्
ए एयरपोर्ट पर हो, ए धेरै पर रहेछ नि बजार हेर।
ल अब सिन हेर्नुहोस् है। यो अगाडि कालो भएको बादल हो है।
बाटो पनि गइन्छ यो तल झरेर, यो मोरङ राजमार्ग अन्तर्गत पर्छ त्यो पनि।
ऊ यो यहाँ देखेको चाहिँ एयरपोर्ट हो है, यहाँ गुल्मीको एयरपोर्ट है। यो चाहिँ एयरपोर्ट हो है। हेर्नुहोस् एयरपोर्ट। अरू त सर्लक्क हजुरलाई म यसो देखाउँछु। यो कालो देखा बादल हो। हेर्नु सर भएर हेर्नु गुल्मी तमघास बजार यही हो। यो डाँडालाई सर्लक्क काट्दै भए अझै पुरै देखिने रहेछ।
होइन?
यसलाई।
हेर्नु त यसले कस्तो बिगार्यो के, कहाँ डोजर लाग्यो के लाग्यो, कुट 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 गरेर। हाम्रो अफिस चाहिँ कहाँनिर हो? हामी त्यहाँबाट आयौँ।
हाम्रो त यहाँ हो, यो ऊ गऱ्यो नि त्यो च्याउ बनाउने देखियो नि प्लास्टिक
हाम्रो त यहाँ उपल्लो गाउँमा छ नि त माथि।
धेरै धेरै छन् नि तिनी,
होइन, त्योभन्दा यताको ती ऊ देखियो नि माथि, माथिको त्यो घर हो हाम्रो।
रातो छ जस्तो
अफिसको त्यो रातो टिन त्यो यो घर हो, त्यहीँ देखियो,
रातो टिन देखियो सर। ऊ त्यो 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 त्यो
देखियो नि त्यहाँ। यता यो बुट्टाको कापबाट हेर्दाखेरि देखियो नि
यो
त्यहाँ मन्दिर।
तलको बजार त्यो भनेकै हाम्रो ऊ माथि
बजार
माथि भयो।
उपल्लो चौमासो हुन्छ कि माथि।
हो हो
उपल्लो त्यही पहेँलो पहेँला घर छ नि, घरदेखि उतातिर छ नि, त्यहीँनिर त भयो हाम्रो त होइन र?
हो
हाम्रो अफिस। आउँदै माथि जाऊँ, माथि गएर सर
जाउँ। यो अर्घाखाँची गइन्छ कि यो बाटो,
यो गएको छु म।
यो के बनाएको
अर्घाखाँची हुँदै प्युठान निस्केको छु म।
त्यो विद्युतको हो सर।
ए यो यहाँ माथि पनि रहेछ नि, यो डाँडा के रहेछ कि यो के हो, त्यो के हो डाँडा त्यो?
त्यो पनि शिवालय। ए त्यो अर्जुन डाँडा, अर्जुन डाँडा त्यही हो,
ए अर्जुन डाँडा भन्ने त्यही त हो नि।
अर्जुन पाइर मेरो अर्जुन डाँडा भनेको के यो के
अर्जुन डाँडा।
अर्जुन डाँडा।
बनायो यो विद्युतको हो यो।
त्यहाँ टावरहरू छ नेपाल टेलिभिजनको, एफएमको।
तपाईँको यो रेसुङ्गा तरेर अलिकति उतातिर हामी पिपलधारा जाँदाखेरि ती पर गएपछि चाहिँ अर्घाखाँची सुरु हुन्छ फेरि। त्यो खोलोदेखि उतातिर चाहिँ अर्घाखाँची हो।
हो, 8 किलोमिटर पर हो क्या कि, टाढा छैन।
सो है हजुर, हामी चाहिँ अब भ्यू टावर चढ्दैछौँ है। हेर्नु भ्यू टावर चाहिँ बनाएर यो भ्यू टावर भनेको 2063 साल 1 महिना 8मा
1 8 63।
कलर गर्नुपर्ने सबै छ, सिँढीको साइज छैन होइन, अलिकति
गुल्मी जिल्ला प्रवेश रेडी है। यस्तो छ हाम्रो चाहिँ यो हो view tower, view tower view. यिनी पुराना चित्रहरू छन् है, हेर्नु पुराना पुराना
कलर गर्नु है
चित्रहरू,
चित्रहरू।
पुराना बनाएका है। आदर्श महात्मा देवदत्त, सानो रेसुङ्गा, महापोखरी रेसुङ्गा, रेसुङ्गा स्थल, रेसुङ्गा भ्यू टावर।
नाइके
ठेकेदार
भीमपुन पाल्पा ठेकदार गणेश प्रणामी
के हो
नाइके भीमपुन पाल्पा
टेन्डर पारेमा के हो?
नाइके भीमपुन।
ठेकेदार हो।
ए
ठिक,
ल, यो चाहिँ भीमपुनले बनाएर चाहिँ पाल्पाको भीमपुन भन्नेको हो। हजुर कहाँ भिडियो आयो भने हेर्नुहोस्, हजुरको छोराछोरीलाई पनि हेर्ने भन्नुहोस् होइन,
हो,
प्रचार प्रसार गर्दै आयौँ। ल भ्यू टावरबाट नि खासै त्यस्तो तल र माथिमा खासै फरक रहेनछ,
फरक छैन।
टेलिकमको टावर त्यही रहेछ है, टेलिकमको टावर रहेछ।
बनाउनु पनि रहेनछ।
त्यही हेरालु गरेर राख्ने बस्ने ठाउँ बनाएको थियो। अब यता हिमालको सिन आउँथ्यो तर आज बादल भइसक्यो सर, अलिअलि त आयो
ए हिमालको सिन हेरौँ अलिअलि, यहाँबाट देखिने हिमाल है,
आयो नि त देखियो।
यति त देखिन्छ है सर, मोबाइलको फाइदा यही त हो। अलि हो
ए यसले त राम्रै क्याप्चर गर्यो त।
ल्यायो नि त गरेर।
त्यो हो क्या
हो त नि।
होइन र? ए हिमाल यही हो सर,
यो रेन्ज पुरै आउँछ कि यता छैन, सब बादल उठेछ।
यो हिमाल हो। हजुरलाई सबै पुरै देखाउनु चाहिँ पुरै रेन्जमा देखिन्थ्यो होइन, यो अन्नपूर्ण रेन्जहरू सबै देखिन्थ्यो, के केहरू पनि देखिन्थ्यो। आज चाहिँ बादलले धोका दियो गाइज, नेचरले धोका दियो हामीलाई, नेचरले।
नमस्ते। यहाँ सरहरू आउनुभएको थियो घुम्न निस्केको।
यस्तो देख्नु भएन, खतरा देखेर सिन चाहिँ बवाल व्यापक सिन आउँथ्यो होइन, अघि पछि भए पनि आउँथ्यो।
ए कस्तो देखाउने
आज चाहिँ मौसमले हामीलाई खासै साथ दिएन। हेर्नु ट्याक्क कसरी बादल टक्क बसेको छ है, हेर्नुहोस् है यसरी बादल बसेको छ, यस्तो छ। तर के हेर्ने, साथ दिएन प्रकृतिले, प्रकृतिलाई साथ नदिए प्रकृतिसँग कसै के लागेन।
अञ्जली साथी अञ्जली हाम्रो
हेर्नु यस्तो पेन्टिङहरू छ यहाँ है, अघि पनि देखाएको थिएँ, फेरि पनि पेन्टिङ हेर्नुहोस् है, यो पेन्टिङ
महापोखरी।
दरबार देवस्थान चारपाल कुर्घा मालिका मन्दिर
श्रृङ्गेश्वर तपोभूमि।
श्रृङ्गेश्वर तपोभूमि स्थल
यहाँ ऊ थियो नि त।
तुलसी। त्यो तलको प्रवेशद्वार है।
शालिग्राम पाइने मन्दिर कहिले रुद्रावती नदीको सङ्गम स्थल
यसो झर्दैछौँ हामी चाहिँ, टुक्क पारेर झर्दैछौँ। गुल्मी जिल्लामा हार्दिक स्वागत। ल हामी चाहिँ झर्यो झर्यो, कहाँबाट झर्यो भन्दाखेरि हामी चाहिँ बिउटारबाट झर्यो है। हेर्नु यो रुख है, पुरानो रुख हेर्नुहोस्,
ज्वाइँ जो हो काट्छ
अङ्कलकै
ज्वाइँ भन्नु पनि गाह्रो।
गाह्रो।
तपाईँले भन्नुभयो भयो, उसले गर्नु त गाह्रो भयो।
ल हामी चाहिँ तल यज्ञ स्थलमा फर्किँदैछौँ। यज्ञ स्थल चाहिँ तामाको छत भएको है। हजुरले हाम्रो नेपालको हुलाकको टिकटमा पनि त्यसलाई देख्न सक्नुहुन्छ। अहिले म फेरि गएर हजुरलाई पहिला पनि मैले भिडियो गराइदिएको छु, फेरि पनि गएर हजुरलाई सर्लक्क भिडियो गरेर देखाइदिन्छु है। दारी फुलिसक्यो सर, हेर्नु त, बुढेसकाल लगाइसक्यो, बुढेसकाल। सो हामी चाहिँ यज्ञ स्थलमा आइसकेका छौँ है। यज्ञ स्थल छ होइन, तपाईँहरूले जुन हेर्नु यो सबै तामाको छत है। यो चाहिँ हाम्रो हुलाकको टिकटमा भएको भने यही हो है। हेर्नुहोस्, यो हजुरहरूलाई घुमेर देखाइदिइरहेको छु। हेर्नु, तामाको छत हो यो चाहिँ, पुरै पुरै तामाको छत। एन्टी लाइट पर्छ यताबाट।
हुन्छ।
अब यहाँ मान्छे छैन, सधैँ गर्ने कसरी गर्ने?
आउने गर्ने कुरो भयो नि, बस्ने अब एक दुईजना चाहिँ गऱ्यो होला बस्ने।
त्यसको लागि त प्युठान राम्रो छ, साँझ भजन कीर्तन हुन्छ मजाले, मान्छे पनि छन् होइन। यहाँ प्युठान चाहिँ एकदम रमाइलो छ, योभन्दा अझ बढी रमाइलो लाग्छ मलाई चाहिँ।
त्यो ठाउँ जाने भनेको पनि पानी जो भएको राम्रो।
योभन्दा रमाइलो त होइन यो भूगोलमा होइन, यो छुट्टै आनन्द छ यहाँ पनि। त्यो वास्तवमा
यो हेर्नुहोस् तामाको छत, मन्दिर हेर्नुहोस् है, कस्तो मजाको मन्दिर छ यो। जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने। यो चाहिँ जङ्गबहादुर राणाले, यो जङ्गबहादुर राणाले बनाएका होइन?
होइन, यो त जुद्ध शमशेर भन्नुभयो क्या।
ए जुद्ध शमशेर,
जङ्गबहादुर राणा त आएका यहाँ,
ए जङ्गबहादुर राणा आएका, जुद्ध शमशेरले चाहिँ यो बनाएका। हेर्नुहोस्, अब यसलाई के भन्नु छ हजुरहरूलाई पनि भन्नुहोस् है। यसको शक्ति हजुरहरूले फोटोमै पनि महसुस गर्नुहुन्छ है। यति यति राम्रो देखिएको छ होइन। आजको हाम्रो डुलघुम गुल्मी रिमिगा, ए सरी रिमिगा भन्नु हजुर रेसुङ्गा, रिमिगा हाम्रो रम्भा गाउँपालिकामा हो है। रेसुङ्गा डाँडामा छौँ। यहाँ चाहिँ अब पानी पऱ्यो भने हिउँ पर्छ, 3 मिटर हो, 3 फुट भन्छ भन्नु, 3 फुट भन्नु, 3 मिटर भन्नु हो कि 3 इन्च भन्नु होला, सरी 3 इन्च चाहिँ यहाँ हिउँ पर्छ है। हेर्नुहोस्, वाउ। अब के चाहियो कि योभन्दा केही चाहिन्छ भने भन्नुहोस् है। ल स्टे ट्युन स्टे वाच है। हामी चाहिँ भित्र जाँदैछौँ है, ट्याक्क भित्र गएर हामी यहाँबाट हेर्छौँ है।
शत्रुणां बुद्धिनाशनं धान्यं सकुलमस्तु सिद्धभाव प्रसादमस्तु कल्याण सम्पूर्ण दुःखनाशनं मन्तार्था सफला सन्तु पूर्ण सन्तु धनं धान्यं सकुलमस्तु सिद्ध।
आउनु अघि सर
उहाँ
ल
मन्तार्था सफला सन्तु पूर्ण
तल जनाउ रहेछ,
हजुर
सन्तु धनं धान्यं सकुलमस्तु सिद्धभाव प्रसादमस्तु कल्याण
उहाँ तल।
टिका लगाइयो, सरहरूले टिका लाउँदै हुनुहुन्छ है।
हजुरले पनि लाउनु पनि ठिक हो होइन?
लगाइसक्यो।
ए हजुरले आइसक्नु भएको।
अनि गुरु मैले अघि हजुरको भिडियो गराएको छु होइन, यो युट्युबमा हाल्न मिल्छ कि नै भनिदिनु त, हजुरले दिएका ज्ञानका कुराहरू के मिल्छ होइन?
हजुर हजुर मिल्छ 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 एकदम।
अरू यसको इतिहासको बारेमा अझै वर्णन गर्न सकिन्छ कि?
यो ऋष्यशृङ्गी आश्रम हो र रेसुङ्गा भन्नु बित्तिकै ऋष्यशृङ्गी नामको ऋषिले तपस्या गरेको हुनाले क्षेत्रको नाम रेसुङ्गा रहेछ।
ठ्याक्कै घोकिएन कि त्यति मात्रै भन्नु।
यहाँ एउटा हान्नु फोटो, यहाँ एउटा फोटो हान्नु।
हजुर ल चाहिँ भित्र पसेको यहाँ रसिद काट्नु पर्ने हुन्छ, रसिद काटिरहेको छौँ। अब हामी निस्किन्छौँ त्यस पछाडि है।
किन पैसा गर्नुभयो
ल सिग्नेचर हजुर।
तपाईँको रहेछ कि सर?
मेरो?
यसको अब अध्ययन गर्ने यसमा पनि गर्नु होला है।
हुन्छ, यसको चाहिँ हामीले अध्ययन गर्ने पढ्ने, यसमा के के छ भन्ने।
ल कल्याण होस् घरमा।
यो यहीँको हुन्छ हस्। यसको बारेमा छ यसमा।
यो विगत
ए विगत
ठिक छ।
ल चाहिँ विभूति हामीले लिन्छौँ।
ल
यो चाहिँ विभूति हो है। यो विभूति झारफुक यताउता टक्क लगाउनलाई काम लाग्छ है, त्यो भएर
फोन आयो तपाईँको।
यति। अब चाहिँ हामी ल बुवा, अब हामी जान्छौँ है। ल हाम्रो यहाँ बुवा हुनुहुन्छ, बोल्नु खासै बिहे भइसक्यो दारी चाहिँ पाल्नुहुन्न अरे। ल ल बुवा है, ल बुवाले पनि हाई गरिदिनु भयो, बुवाले जानिसक्नु भयो। अब यहाँ आउँदा आउँदा मान्छे कति आउँछन् हाई गर्न होइन। ल गाइस अब हामी चाहिँ जाँदैछौँ है, अब हामी जान्छौँ, हामी फर्किँदैछौँ। ओम नमः शिवाय।
जय नमः शिवाय नमः शिवाय।
ल एके सर, हजुरलाई के भन्नुहुन्छ आजको हाम्रो यो अकल्पनीय यात्रालाई हजुरले के भन्नुहुन्छ?
हजुर
हामी आउने भनेको एक वर्ष अगाडिबाट हो, हामी 1.5 वर्ष पछाडि आइपुग्यौँ।
1.5 वर्ष सरले बोलाएको बोलाइ हुनुहुन्थ्यो।
जीवन सरलाई छोड्न चाहिँ म आएको ल्याएर, त्यस पछाडि चाहिँ म आउने भइरहेको थिएन।
भेट्नु बल्ल आउनुभयो।
बल्ल हामी
अनि यो पलम अघि स्याउ हो सर, यो
आरु बखडा।
आरु बहडा रहेछ, आरु बहडा रहेछ।
आरु बखडा हो। ल आरु बखडा रहेछ, अलिअलि सानो सानो फल्छ है। हामी चाहिँ फर्किन लाग्यौँ। हामीले एके सर जीवन सर चाहिँ यहाँले विशेष तरिकाले जीवन सरले कहाँको अरे उहाँको खानुभयो कि के छ त्यो कागबेनीको होइन, कागबेनीको चिसो कारणले गर्दामा जीवन सरको उमेर नदेखिने भयो।
हजुर।
एके सरको छोराको चिसोले गर्दामा एके सरले नि अब सरलाई हेर्नु हो भने म बरु बुढो देखिन्छु, सरहरू भर्खरकै देखिन्छ, सरहरू 50 क्रस हुन लागिसक्नु भन्नु यहाँ म अचम्म पर्छु है। यो हजुर यस्तो हुन्छ हेर्नु, पहिलाको डाइट भने केटाहरू त्यही बेला डाइट मेन्टेन गरेर केटाहरू चिप्स जङ्क फुड खान छोड है, त्यो सँगसँगै अन्य विविध गतिविधिहरू पनि अलिक कम गर्ने गर है, योग ध्यान गर्नु पऱ्यो, योगा आयुर्वेद है, स्वस्थ जीवनशैली।
योग ध्यान गर्नु पऱ्यो।
ल हामी चाहिँ निस्क्यो हो, अब हामी यहाँ निस्क्यौँ। भिडियो चाहिँ यति नै भयो है, अब अरू चाहिँ यस्तै छ चलिरह, अन्य अन्य भिडियो फेरि ल्याउँछु। Stay tune, stay watch my YouTube channel and subscribe my YouTube channel guys. So एउटा अपडेट चाहिँ के छ भने हजुरलाई मैले अघि भिडियो गराएँ, अन्तिममा चाहिँ यो भिडियो सबैलाई बुझ्नु ल। यो जुन रेसुङ्गामा रहेको होटल पौवा थियो त्यसमा चाहिँ विभिन्न खालको मुद्दा मामिला भएर मुद्दा परेर भनौँ त्यो धार्मिक स्थलमा मदिरा होइन माछा मासु यताउति सबै हुनु त्यसलाई चाहिँ हट्ने भनेर सर्वोच्च अदालतै भने सायदबाटै निर्णय भइसकेको त्यो हट्ने रहेछ। त्यही भएर त्यो चाहिँ आज भोलि जहिले पनि हट्न सक्ने अवस्था रहेछ। यो चाहिँ अपडेट हो है। धन्यवाद, बाई।